हिमेश सर बिरामी सुतिसक्नुभयो। यता बखतले फेरि पादेको पाँदैछ, के भयो होला?
पादेको छैन, कसमले पादे भन्नुहुँदो दिदी।
कसम पुक पुक पारेर माइसा हो कि तिमी हो?
ऊ माइसा हो, मलाई भन्नु त।
कसम। Chicken leg piece is ready guys, looking yummy guys. यो चाहिँ छोरी र पापाको फेभरेट रोटी। मुख मात्रै सानो है, साँप्रा त लप्रकै जान्छ है बा। खिर पाक्यो, खिर पाक्यो गाइस। छिमेकीले दिएको सेलरोटी एकदमै मिठो छ, अरू कुरा नगरौँ।
गिलासमा हतौडाले पिनेको आफ्नै हातले।
अन्त तिमी फ्यामिलीमा हुर्क्यौ नि, तिमीलाई त्यस्तै रमाइलो लाग्छ होइन? सरी, गर्लफ्रेन्ड भनेको त बेलुकै भेट्न जाने हो अरे, राति नै हो अरे। सोच हेर, अहिले एक शब्द नबोले त ऊ हेर्नु। यो चाहिँ बखतको डिमान्ड, खिर खाने भन्ने, रोटी खाने भन्ने चाहिँ पापा छोरीको डिमान्ड।
एप्पल खाँदैछु।
अनि बुढीलाई खुसी दिन्छु म, दिदी मलाई नि सिकाउनु भनेर भनेनन्। उनले यहाँ त बसी बसी खाना पाइने भयो।
मैले कहिले पढाएको त यार यसलाई।
पापा छोरी त सेन्टी फ्ल्याट भइसक्यो।
अहिले त खिरै खानु भएन त।
Okay guys, hi and welcome back to Megha Ghisiko YouTube च्यानलमा तपाईँलाई स्वागत छ। It's night time guys. ला सेलरोटी नै खस्यो। तिहारमा सेलरोटी खान नपाए पनि छिमेकीले दिएको सेलरोटी एकदमै मिठो छ, अरू कुरा नगरौँ होइन? होइन बा, अरू कुरा नगरौँ होला,
हो हजुर हो, हामी अचार पिन्दै हो।
अरू कुरा सेलरोटीको विषयमा
अनि दसैँ तिहारमा सेलरोटी खान पाइएन, तर आज चाहिँ छिमेकीले सेल दिएर सेलरोटी खाने हो।
छिमेकीले दिएर बह त तत्ताउँदै खाँदै थियो कसम, अघि नै
मैले त अघि दुईटा खाइसकेँ, चिया कालो चिया बनाएँ, अनि सेल तताएँ आगोमा मस्तले मस्त।
एक्लै खाँदै थियो। तिहारमा खान नपाएको अहिले खाँदै थियो एक्लै। अनि अब चाहिँ हामी खाना बनाउनु रेडी गर्दैछौँ है। यहाँ बखत बखत अघि खिर खाने भनेर
आज नखाम बनाउँ सुत्दिउँ,
बनाऊँ त म।
बनाउँ सुत्दिउँ।
बखत यहाँ अचार पिन्दै
पिने हो यो।
के अरे बखत
तपाईँहरूलाई पनि खान मन छ भने चाहिँ टक्क आउनु होला यहाँ, मलाई सम्पर्क गर्नु होला। गिलासमा हतौडाले पिनेको, आफ्नै हातले टमाटर पिनेको
दिनेछु भन, आफ्नै हातले दिनेछु भन न। अर्ग्यानिक, यहाँ हेर्नुहोस् अर्ग्यानिक देखाइदेऊ त बखत वरिपरि अर्ग्यानिक।
हालेर खाउन
एक हावामा हान्यो भने त मान्छे बिहोस हुन्छ अचार पिन्दा पिन्दै। यस्तो छ।
मस्त मस्त मिठो भयो बवाल।
फिस्टलाई फेरि सेलरोटी लास्टै मनपर्ने रहेछ।
सेलरोटी भन्दा पनि फिनी रोटी मनपर्छ। फिनी रोटी अनि त्यो के भन्छ दुधको चिया होइन, अहिले पो खान थाल्यो।
दुधको चिया अलि उज्यालोमा के अरू के हुन्छ?
के भन्छ त्यो हलुवा हालेर भित्र बनाउनु नि,
ए अँ के पो भन्छ? अँ तिमीहरूले पहिला पहिला कति ल्याउँथ्यो है, सम्झ ल।
के अरे त्यसको नाम
माइसा यहाँ छिन्। हेलो माइसा, हाई बेबी, के छ त्यो?
एप्पल खाँदैछु।
ए एप्पल खाँदै, खोइ त एप्पल, ऊ एप्पल खाँदैछ, सेलरोटी खाँदैछ, मस्त छ माइसा।
अर्को नाम
हिमेश सर खै कता गए गए, डेटिङ गए क्या?
करैची, करैची, करैची भन्ने समोसा जस्तो भन्दा पनि मोमो जस्तो टक्क जस्तो टाइपको होइन।
कराइ के भने अँ सुजी हाले हुन्छ क्या भुटेर।
अनि त्यसमा हलुवा के के यताउता, हलुवा सुजी एउटै त हो, त्यो हालेर बनाएको।
चिकन पाक्दैछ, ल हेर्नुहोस् है, चिकन लेग पिस पाक्दैछ यहाँनिर। 1 2 1 2 3वटा, अनि अलिअलि मासु रहेछ।
कहाँ 1 2 3वटा हो, दुईवटा मात्र हो,
1 2 3
दुईवटा मात्र हो।
2 लेग ऊ पिस। अब माइसाले खाने बेला भएको छैन, अनि अब बखत र हिमेश सर हो, अनि कालुलाई मासु लिएर आएको रहेछन्। ए ठुल्ठुलो छ त, अनि यो त हड्डी मात्रै नभएको ठुल्ठुलो पिस रहेछ कालु र माइसालाई पनि। अनि यो 2 पिस चाहिँ हिमेश सर र बखत विष्ट सरलाई।
अनि पाक्दैछ, पकाउँदैछु, कस्तो बन्छ त्यो भने हेर्नु होला। एकछिन आगो ताप्छु अनि देखाउँछु फेरि।
म तपाईँको सर हो,
सर होइन तिमी मेरो
भाइ हो,
बखत भाइ।
बखत विष्ट भाइ हो, बखत विष्ट सर होइन, भाइ।
ए बखत विष्ट भाइ। सत्य रोटी चाहिँ खानै नपाएको रहेछ बखतले।
मैले तपाईँलाई पढाएको छु,
कस्तो पढाउने मात्रै सर हुन्छ?
पहिला पहिला त्यस्तै लाग्थ्यो कि कसरी सर हो, मैले कहिले पढाएको त यार यसलाई जस्तो लाग्थ्यो।
सर भन्यो भने स्कुल पढाउने। सही हो कुरा त।
पछि पछि यहाँ काठमाडौँको चलनै रहेछ सर, के छ सर, हो सर।
तिमी कमेडियन कसरी बनेनौ यार?
उता
बेला बेला म त बखत बोले नै हाँसो लाग्छ आजकल त। अघि लुडो खेलिरहेको रहेछ होइन, मैले ल अब बोल्नु पर्यो भिडियोमा भनेको त, ल हामी लुडो खेल्दैछौँ भनेर यत्रो ठुल्ठुलो स्वरले कराउ, चुप्प लाएर बसिरहेको हुन्छ कराउनु
के गर्नु, देख्नेले देखेनन् होइन, अब हेर्नेले चिनेनन्, त्यही हो।
तिमीलाई है। ल साथीहरू, यता पिठो मुसिँदैछ रोटीको लागि। यो चाहिँ छोरी र पापाको फेभरेट रोटी। अनि अब यता पाक्दैछ सबैजनाको फेभरेट चिकन। यो हामीले अघि बोइल गरेको थियौँ नि, अलरेडी बोइल गरेको थियौँ। अब यसलाई चाहिँ फेरि पकाउनु पर्छ है। त्यो बोइल गरेको पानी पनि अहिले हाल्ने हो बखत, बोइल गरे हो नि। तेल अघिको पानीमा पनि छ, तेल धेरै नहालौँ, तेल धेरै हालेर मिठो पनि हुने होइन। पाकिसकेको छ, त्यही भएर यो टमाटर प्याज एकैचोटि हालिदिउँ। खोइ त्यो डाडु
हो पछाडि
कस्तो फोहोर धन्नै हालिनु छ है। आँखा हेर्ने बानी मेरो पनि छैन। पहिला यसलाई रातो हालौँ पारौँ है। लसुन पनि रहेछ यहाँनिर, बखत भाइले बनाएको हो यो पेस्ट चाहिँ। यहाँ चाहिँ अलि मेसो पाइँदैन, किनभने छोरीले भनेको जस्तै पापाको घर मम्मीको घर भन्छ, यो चाहिँ पापाको घर भयो नि त। अब यहाँ आउँदा म कति मोटाइसकेँ, शून्य हो कि मोटाएको हो भन्दै हुनुहुन्थ्यो हिजो घरबेटीले मलाई। अनि मोटाएको नि दिदी, उता गएर बसी बसी खाइयो, यहाँ छोरीले एकछिन बस्न दिन्न भनेर भन्यो। एक्लै भइन्छ, एउटा ढल्या सिंहको सुसरुङ्ग गिलास तलतिर झऱ्यो भने आफै उठ्नु पर्यो, छोरीले सुहायो आफै उठ्नु पर्यो, आफूलाई भोक लाग्यो आफै उठ्नु पर्यो, छोरीलाई भोक लाग्यो आफै उठ्नु पर्यो होइन। एक्सर्साइज हुने भयो नि त, एकछिन बस्न नपाइने भयो। त्यही भएर अब यहाँ त बसी बसी खान पाइने भयो। धेरै पछि दसैँपछि चुलोमा कसम म तिहारमा त पस्दै पसिनँ, अहिले नै हो पसेको चाहिँ चुलोमा चाहिँ। सत्य बोल्ने मान्छे हो क्या म, जे हो त्यही बोल्ने। मसलाहरू सबै हालिदिन्छु है म बखत। यो अब पाकिसक्यो होइन त, हालिदिउँ होइन।
ओके हुन्छ।
गाउँको पियर बेसार यो चाहिँ घाँटी दुख्दा चाहिँ काइदा हुन्छ कि बेसार। अस्ति त मेरो छोरीले उतान्थ्यो, पुरै आधी त घोप्टाइदिएछ। भिडियो काट्छु भनेर छोरी तिमी खेलेर बस है भनेको त उसले त अचम्मै गरिदियो नि। पेस्टहरू केही बनाएको छ कि छैन? के हाल्ने कि नै? अब डाइरेक्ट मासु हालिदिँदा हुन्छ। अनि म
हालिदिएको।
सब हालेको ग्रेभी बनाउनु पर्यो नि त। यो चाहिँ थोरै गन्ध मात्रै। जाडोमा त माछा मिठो हुन्छ हो बरु। त्यो अम्चुर हालेर त्यो अचार छ नि, काइदा मिठो हुन्छ माछा।
साथीहरू, finally chicken leg piece is ready guys, looking yummy guys. अब म यहाँ रोटी बनाउँछु है त। बखत लग भाइ, यो उ त्यो मासु के मासु सासूलाई लग, हुन नसके सासु खाएर पचाइदेऊ अहिले,
हजुर सासु सासु
खाएर पचाइदेऊ अहिले ल।
ल
अब रोटी पकाउने तरघरमा छु म यहाँ। पिठो चाहिँ के भयो भयो, पिठो थोरै रहेछ, पानी हाल्न पनि डराएँ, रोटी फाट्छ जस्तो लाग्यो, झन् हावा चल्यो कि। बनाएका गोला गोला रोटी हेर्नुहोस् त। ल बखत भाइले चलाउन सिकाउँदै रे, सघाउँदैछन्, किनभने बुढीलाई खुसी दिन्छु म, दिदी मलाई नि सिकाउनु भनेर भनेनन्, उनलाई आफै आउँछ, तराईमा बसेको मान्छेलाई आउँछ है बखत, बेल्न नि आउँछ है, खत्रै आउँछ होला बेल्न, किनभने तराईको केटा मान्छेलाई चाहिँ सिकाउनु पर्छ जस्तो लाग्दैन मलाई रोटी बेल्न र पकाउन।
आउँछ।
हिमेश्वर पनि ऊ माहिर हो रोटी बेल्न र पकाउन चाहिँ।
नयाँ बनाएको छैन अहिले,
त्यही पुरानै सुनौँ न त एकचोटि फेरि नयाँ गर्लफ्रेन्डलाई,
अहिले एकछिनमा बनाएर एकछिनमा
नयाँ गर्लफ्रेन्डलाई।
गर्लफ्रेन्डै छैन, नयाँ गर्लफ्रेन्ड पुरानो गर्लफ्रेन्ड कहाँ।
अघि कसम अघि क्यामेरा पछाडि दिदी म बेलुका गर्लफ्रेन्ड भेट्न जाने भनेर हैरान गरे।
तपाईँलाई जिस्क्यो
म फेरि राति राति पठाउँथेँ होला बास बस्ने गरी। यसरी गर्लफ्रेन्ड भनेको त बेलुकै भेट्न जाने हो अरे, राति नै हो अरे। सोच हेर अहिले एक शब्द नबोले त ऊ हेर्नु हाँसोबाट।
त्यस्तो होइन, दिदीलाई मजाक गरेर गर्लफ्रेन्ड भेट्न जाने भनेर के जल्छ नत्र।
अँ जल्छ, मिठो नि हुन्न कि, त्यही भएर मैले नि सानो आगोमा पकाएको के।
यस्तो चाहिँ अस्ति रोटी हाल्नु पर्ने रहेछ।
ए अँ है,
तिहारमा यस्तै रोटी आएको पनि त मजा आउँथ्यो।
यस्तो होइन, मलाई सेलरोटी चाहिँ पकाउनु मन थियो, खै यता गर्दा यता भ्याउँ।
यो रोटी भने होइन क्या मैले, तिहारको रोटी के।
सेलरोटी भने त्यही सेलरोटी फिनरोटी भने त हो नि। अँ मलाई नि मन थियो आगोमा, तर पछि फेरि के मिलेन के मिलेन।
गाउँघरमा पो मजा आउँथ्यो त्यहाँ, तिहारमा गाउँघर रमाइलो हो क्या, रोटी सोटी हाल्छन् है, सबै जम्मा हुने,
रोटी चाहिँ अँ जस्तो सम्पत्ति नहुनेको घरमा नै हाल्छन् है बखत रोटी के।
सबै जम्मा हुने। राति 12-1 बजेपछि सबै सुतेपछि अनि 4-5 जना भएर मजाले मिलेर बनाउने, यस्तो मजा आउँथ्यो।
अब त्यो त यस्तो हो नि त, तिमी फ्यामिलीमा हुर्क्यौ, तिमीलाई त्यस्तै रमाइलो लाग्छ होइन। मलाई पनि याद आउने भनेको खालि मामा घरको बच्चा बेलामा, नभए केही याद आउँदैन ठुलो भएर त। कति त
आजभोलि त बानी भइगयो, मम्मी बुवा नभए कति 10-11 वर्ष भइगयो, चाडपर्व पनि गाउँमा नआए त
तिमीलाई पनि त्यो अलि सानै बेलाको याद आउने त हो।
पहिलाको। हजुर
रोटी बेल्न ए म बेल्छु तेरिका। बखतले फेरि पादेको पाँदैछ के भयो होला,
पादेको छैन, कसमले पादे भन्नुहुन्थ्यो दिदी।
कसम पुक पुक पारेर माइसा हो कि तिमी हो,
ऊ माइसा हो, मलाई भन्नु त
कसम यस्तो हाँसो लाग्यो नि, छ्या
माइसाले हो है। अनि माइसाले अँ भनिसक्यो,
पादेर होइन
यसरी नपाद न माइसा।
के होइन रे, फेरि के भन्नु र,
के गर्ने रे तिनजनालाई?
पुलिस बोलाइ लगेर मार्ने रे त हामीलाई त।
को कोलाई को कोलाई माइसा?
त्यसो भन्नु न है माइसा, पापालाई चाहिँ के हाल्छस् त?
अनि तिनजना भयो त दुईजना भयो। चैन बिगाड्यो, ज्याकेटको चैन बिगाड्यो,
यसको बाउलाई त हिजो बिहान पनि मोबाइलले त मोबाइल भनेको होइन दिँदै थिएँ होइन, आफ्नो मोबाइल लगेर पापा लौ पापा लौ भन्दै थियो बाउजैले फाल।
बनाइदिन्छु क्या चैन।
होइन यो रोटी के भयो बेल्नै नसकिने।
तिमी मोबाइलमा बिजी छौ अनि कहाँबाट रोटी बेल्ने तिमी? पहिला मोबाइल राख भित्र, अनि मोबाइल
लौरोले त लौरो भन्दै चाहिँ मैले भने सबै आमाको सिको। ल
ल ल खेल खेल मोबाइल खेल, गेम खेल गेम,
ल फिनी रोटी भयो बखत अहिले फेरि यो रोटी त
बिचबाट काट्नु न, चिरा चिरा पार्नु, फेरि रोटी बनाइदिनु।
अहिले त फिनी रोटी जस्तो भयो त
गहुँको रोटीको पनि हुन्छ नि फेरि रोटी।
हुन्न, मिठो हुन्न होला।
रोटी र मासु चाहिँ पाकिसक्यो साथीहरू होइन, देखिहाल्नुभयो पकाएको। अब चाहिँ त्यो चाहिँ माइसा र हिमेशको फेभरेट थियो भने अब यो चाहिँ बखतको फेभरेट। म चाहिँ जे दिए नि म भोक लाग्यो भने खान्छु, भोक लागेन भने मलाई जति भेराइटी दिए नि मन पर्दैन। यो चाहिँ बखतको डिमान्ड, खिर खाने भन्ने, रोटी खाने भन्ने चाहिँ पापा छोरीको डिमान्ड। त्यही भएर खिर पाक्दैछ। अनि खिरमा हाल्ने मसला यहाँ छ नि, काजु बदाम किसमिस होइन।
मम्मी हेर्नु, हेर मम्मी हेर्नु त मेरो।
Wow baby so good.
बुढीमाउ है बुढीमाउ,
बुढी बुढी भने के के भन्छन् भन्छन् है बच्चाहरू नि, काँडा आउने हो है। अनि यो भयो ल्वाङ सुकमेल, यो भयो छोक्रा। यो सेतो छोक्रा चाहिँ लास्टै मिठो हुन्छ, अर्को चाहिँ तितो तितो हुन्छ। अब यो 1.5 लिटरमा बन्दैछ। यति चामलमा यो सुकाउनु पर्छ, यति मिठो हुन्छ, थुक ननिकाल्नु होला कसैले भने। यो सबै सुकाउनु पर्यो। चामलै छैन हेर्नु न, यो चामल फुल्लियो भने पुरै माड मात्रै लाग्छ अनि मिठो हुन्छ क्या। तर खिर बनाउनलाई साथीहरू टाइम चाहिँ लास्टै लाग्छ कसम। झन् यो त आगो हुर हुर बोल्दा त यति टाइम लाग्छ, झन् ग्यास भयो भने त कसम पाक्दै पाक्दैन, बहुत टाइम लाग्छ।
What? Okay. What?
यताबाट ल साथीहरू फाइनली खिर पाक्यो, खिर पाक्यो गाइस, खिर पाक्यो। ल okay, finally done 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 done. बखतको खाना पनि पाक्यो। आइया छोरी छोडा छोडा बाटो छोडा, नगर
तिमीले खेल्न
नगर नगर नगर। ल अब खाने। ल ल साथीहरू मैले चाहिँ पकाएँ होइन। अनि छोरी कस्तो अप्ठ्यारो गरी सुत्यो, छोरी सुताएँ, हिमेश सर बिरामी सुतिसक्नुभयो। यता
खाना पस्किँदै हो साथी हो, खाना पस्किँदै हो।
बखत खाना पस्किँदै, किनभने मैले पकाएँ नि त, अनि पस्केर सघाउँदै
टमाटरको अचार,
खिर रोटी मासु
खिर, रोटी, मासु पस्किन बाँकी नै छ साथीहरू।
अचार।
दिदीले खानुहुन्न अनि दिदीलाई चाहिँ चट्ट चोखो चट्ट बनाउनु।
Okay, thank you so much, thank you. यो चाहिँ म खान्छु, यो दाल पनि म खान्छु, मासु खान्न, सबै खान्छु साथीहरू। ल खाम।
ल साथीहरू, अब हामी चाहिँ खाना खाँदैछौँ होइन। आज अलि ढिला भयो, नभए यति बेला सुतिसकिन्थ्यो। फर्स्ट बाइट खिर रोटी मस्त पकाउनु भएछ दिदीले।
अलिक आज अरे फेरि अरू बेला त खानै नदिए जस्तो कुरा।
मिठो बनाउनु भएछ आज, अस्ति भन्दा पनि आज चाहिँ दामी भयो।
के खिर? खिर खतरा भयो
फेरि त मस्त भयो
है, खतरा मिठो भयो खिर। फेरि चिसो भएपछि मिठो हुन्छ नि है।
खाने हो। गर कप बाबु बाबु
नहसाउन फेरि थुक आउला मान्छे।
थुक चाहिँ ननिकाल्नु है। मस्त खिर कसम यस्तो बवाल भयो
खतरा मिठो कुदाउने कुदाउने झन् 1.5 लिटरको कालो आयो है।
छैन, मस्त।
खालि साथीहरू मैले खाने चाहिँ यही कालो दाल। ए कालो दाल भन्दा नि के को दाल हो, भाटभटेनीमा किने हो कि माइसाले खाइने। कस्तो मिठो लाग्छ फेरि मलाई, माइसाले खाइने। अनि मैले यहाँ ल्याएँ भने त खाइन्छ नि त भनेर पापा छोरी त सेन्टी फ्ल्याट भइसक्यो।
चाहेले त खिरै खानु भएन त।
खाएँ, लास्टमा खाने हो चिसो बनाएर। खिर त चिसो,
चिसो मनपर्छ, चिसो मिठो हुन्छ खिर।
खिर चिसो मिठो हुन्छ क्या, अरू केही पनि चिसो मिठो लाग्दैन, खिर चाहिँ चिसो मिठो लाग्छ मलाई।
सेल पनि बासी, सेलरोटी पनि,
सेल पनि मैले त्यति याद गरेको छैन।
सेल रोटी पनि बासी मिठो हुन्छ, तातो तातो खानुभन्दा बासी चियासँग मस्त।
हो खाऊ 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 खाऊ, ओछा ओछा।
गइगयो मेरो खिर।
कुखुराको साँप ताना न एकचोटि। मुख मात्रै सानो है, साँप्रा त लप्रकै जान्छ है भयो।
ल्याम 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 खाइदिने हो।